र सानो कुरा म गर्न आएको छु। आज राज्यको मुख्यमन्त्रीज्यूलाई हाम्रो मन्दिरहरूतिर, हाम्रो चर्चहरूतिर सायद उहाँलाई विश्वास छैन होला जस्तो लाग्छ मलाई। किनभनेदेखिलाई आज उहाँले RD1 जस्तो यहाँ लागू गरेर सिक्किमेलाई चाहिँ पिरा मार्गमा राखेर चाहिँ उहाँ चाहिँ भारतको हिमाचल भन्ने ठाउँमा गएर उहाँ पूजा अर्जा गर्दै गरेको हामीले देख्यौँ, राज्यदेखि बाहिर गएर। भनेदेखिलाई यसमा के दर्शिन्छ भनेदेखिलाई हाम्रो सिक्किममा भएको मन्दिर, हामीले मानिएको ईश्वर, हामीले पुज्ने ईश्वरमाथि उहाँलाई विश्वास छैन जस्तो लाग्दैछ। र एउटा कुरा चाहिँ म स्मरण गर्न चाहन्छु मुख्यमन्त्री साहबलाई, तपाईँले आफ्नो घरमा पनि पूजा गर्ने ठाउँ बनाउनु भएको छ। ओभियसली तपाईँले त्यही भगवान्लाई पनि तपाईँले पूजा गर्दाखेरि जुन ठाउँमा तपाईँले आज पूजा अर्जा गर्नुहुँदैछ नि, त्यही हो, सेम हो। त्यति चाहिँ तपाईँले सम्झिनुहोस्। आज सिक्किमको मानिसहरू चाहिँ गरिबीपनाले दिन प्रतिदिन गरिबीपनामा हाम्रो सिक्किमीहरू चाहिँ गरिबीपनाले मर्दैछ। वेस्ट सिक्किमको दुर्गम गाउँबाट चाहिँ आज अन्य ठाउँहरूमा गएर हामी पूजाआजा गर्ने ठाउँ स्थिति छैन हाम्रोमा। जसो सोलुखुम्बु भयो, चारधाम भयो, तातोपानी भयो, हाम्रो दरमदी निर्वाचन क्षेत्रको साई मन्दिर भयो, यसरी हाम्रो सिक्किमको कुना कुना ठाउँमा बस्नेहरूले आज हाम्रो मन्दिरहरूतिर दर्शन गर्ने इच्छा गर्छ, आउने इच्छा गर्छ, पूजा गर्ने इच्छा गर्छ, तर सकिराखेको छैन। कारण किन भन्दाखेरि चाहिँ एउटा गरिबीपनाले गर्दा। तर हाम्रो राज्यको मुख्यमन्त्री भनेदेखिलाई चाहिँ हाम्रो राज्यको पैसामा, तपाईँ हाम्रो पैसामा चाहिँ आज हाम्रो राज्यदेखि बाहिर पूजाआजा गर्दा गरेको, आफ्नो टोली लगेर पूजाआजा गर्दा गरेको देख्दा चाहिँ मलाई यसमा दुःख लाग्यो। आज सिक्किमेलाई चाहिँ पिन्जराभित्र थुनिराखेर चाहिँ ऊ चाहिँ बाहिर उड्दैछ, त्यो होइन त, उहाँ भित्रै रहनु पऱ्यो नि त। उहाँले बनाएको कानुन संविधानभित्र त उहाँ पनि मर्नु पऱ्यो। ठिकै छ, उहाँ जाँदा भयो, उहाँको अफिसियल काम लिएर जाँदा भयो, अरू कुरामा जाँदाखेरि अफिसियल काम लिएर जाँदा हामी मान्छौँ, जानुपर्छ, राज्यको मुख्यमन्त्री जानुपर्छ। तर हाम्रो राज्यदेखि बाहिर गएर पूजाआजा गर्नु चाहिँ उहाँको के मकसद हो? एउटा कुरा याद गर्नुहोस्, हामीले कुनै ठाउँमा पूजाआजा गर्दाखेरि हामीले भेटीहरू अर्पण गर्छौँ, हामी भेटी चढाउँछौँ। हाम्रो मन्दिरहरूतिरमा है, कसै व्यक्तिहरू आयो भने हाम्रो चर्च मन्दिरतिर हामी भेटी अर्पण गर्छौँ। तर त्यो भेटी चाहिँ के को लागि हो तपाईँलाई थाहा छ? त्यो चाहिँ हाम्रै राज्यको लागि हो। आज एउटा मन्दिरमा राम्रो भेटी कलेक्सन भयो भने भोलिको दिनमा अर्को फेरि मन्दिरहरू निर्माण हुनसक्छ। आज एउटा चर्चमा राम्रो भेटी कलेक्सन भयो भने अर्को चर्चहरू निर्माण हुनसक्छ। त्यसरी हाम्रो राज्य नै वृद्धि भएर जान्छ। त्यहीबाट पनि कतिले स्यालेरी दिने कामहरू गर्छ, पैसाहरू दिने काम गर्छ। आज त्यसरी पनि आज हाम्रो देश राज्य चल्छ। तर हाम्रो मुख्यमन्त्री चाहिँ हाम्रो राज्यको सायद पुजारीसँग विश्वास नगरेको कि, हाम्रो मन्दिरसँग विश्वास नलागेको कि, वा हाम्रो मन्दिरभित्र भएको भगवान्सँग उहाँलाई विश्वास नभएको हो कि, आज राज्यदेखि बाहिर गएर दर्शनहरू गर्छ धेरैचोटि हो। मैले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू कहिले पनि हाम्रो दरमदी निर्वाचन क्षेत्रको चर्चहरूतिर मैले दर्शन गरेको देखिनँ। हाम्रो दरमदी निर्वाचन क्षेत्रको साई मन्दिरमा आएर दर्शन गरेको त्यति मलाई थाहा छैन। त्यसरी नै तातोपानीतिर, यसरी नै चारधामहरूतिर, त्यसरी नै सोलुखुम्बुहरूतिर, यसरी नै सिक्किमको प्रायः मन्दिरमा उहाँको त्यति मैले देखिनँ। तर प्रायः प्रायः म उहाँलाई बाहिर नै देख्छु, बाहिर नै देख्छु। त्यो चाहिँ अचम्म लाग्छ। अनि अर्को कुरा म सम्माननीय मुख्यमन्त्रीज्यूलाई एउटा कुरा म याद दिलाउन चाहन्छु। आज फ्युल कन्ज्युम तपाईँले जुन कुरा गर्नुहुँदैछ, फ्युल कन्ज्युमको यहाँ तपाईँले जुन RD1 तपाईँले लागू गर्नुभयो, एउटा कुरा तपाईँले याद गर्नुहोस्। तपाईँ त्यत्तिकै नै सिक्किमप्रति तपाईँ सिक्किमीलाई माया गर्नुहुन्छ, सिक्किमलाई माया गर्नुहुन्छ भने भोलिको दिनमा कतै सङ्कट आउँछ कि भन्ने हिसाबले तपाईँले यो काम गर्नुहुँदैछ भने एक नम्बरमा तपाईँले हाम्रो राज्यको पैसा चाहिँ बचाउनुहोस्। राज्यको पैसा चाहिँ एक नम्बर बचाउनुहोस्। भोलिको दिनमा देशलाई सङ्कट आउँदा, राज्यलाई सङ्कट आउँदा त्यो चाहिने कुरा चाहिँ पैसा हो। हामीले किनेर ल्याउनु पर्ने हुन्छ, किनेर ल्याएर आफ्नो सिक्किमेलाई, आफ्नो जनतालाई, आफ्नो नागरिकलाई खुवाउनु पर्ने कुराहरू हुन्छ। यो कुरा चाहिँ तपाईँलाई स्मरण रहेको होस्। आज तपाईँले करोडौँ करोडौँमा तपाईँले खर्च गरेर यहाँ प्रोग्रामहरू, कन्सर्टहरू मनाउनु भयो। यसरी हाम्रो फिजुली खर्चहरू आज सिक्किमको पैसाहरू बर्बाद भएको छ। तपाईँले नै भन्नुहुँदैछ, मैले देश बाहिरतिर मैले आफ्नो मानवता देखाएको छु, कसैलाई हेल्प गरेको छु भनेको छ। तर यहीँ सिक्किममा चाहिँ तपाईँकै राज्यभित्र चाहिँ आज सहयोग नपाएर मानिसहरू मर्दैछ, दबाई खानु सकिरहेको छैन, ट्रिटमेन्ट भइराखेको छैन तपाईँको राज्यभित्र। अनि पहिलाचोटि चाहिँ तपाईँले आफ्नो घरलाई बलियो बनाउनुहोस्, आफ्नो परिवारलाई मजबुत बनाउनुहोस्, सिक्किमलाई मजबुत बनाउनुहोस्। सिक्किमभित्र बसोबास गर्ने जति पनि नागरिकहरू छ, जनताहरू छ, त्यो चाहिँ तपाईँको परिवार हो।
विपक्ष होस् चाहे पोजिसन हो, त्यो तपाईँकै जनताहरू हो, तपाईँकै परिवार हो। उहाँहरूलाई सशक्त बनाउनुहोस्। उहाँलाई आफ्नो तपाईँले त्यत्तिकै तपाईँको मानवता छ भनेदेखिलाई आफ्नै परिवारलाई देखाउनुहोस् त। परिवार चाहिँ मरिराखेको छ, गरिबी पानामा दिन प्रतिदिन मर्दैछ। आज यस्तो छ आफ्नो आफ्नो ठाउँमा चाहिँ। अनि तपाईँ भन्नुहुन्छ फ्युल कन्ज्युम गर्नुपर्छ, कतै देशलाई सङ्कट आउँछ कि हामीले सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्नुहुन्छ तपाईँ चाहिँ। अनि आफू भने चाहिँ पैसा भने चाहिँ यति साह्रो तपाईँले पैसाहरू, हाम्रो राज्यको पैसा बिगारिसकेको छ, करोडौँ करोडौँ पैसा तपाईँले बिगारिसकेको कुराहरू हामी सुन्छौँ। भोलिको दिनमा त पैसा पनि इम्पोर्टेन्ट छ राज्यको लागि, चाहिन्छ हामीलाई पैसा भोलिको दिनमा। यो चाहिँ तपाईँलाई मैले याद दिलाउन चाहेको छु। अनि अर्को कुरा तपाईँलाई म यो भन्न चाहन्छु, आज तपाईँले सिक्किमेलाई चाहिँ पिन्जराभित्र थुनेर म पनि त्यही पिन्जराभित्र छु भनेर तपाईँले स्टन्ट गर्नुहुँदै थियो, ट्याक्सी गाडीमा हिँड्नु हुँदै थियो, हिँड्नु हुँदै थियो, बसमा हिँड्नु हुँदै थियो। तर केही दिन अगाडि, केही दिन बादमै तपाईँ आज देशको बाहिर गएर पूजा आर्जा गर्दै गरेको आफ्नो टोली लगेर गरेको देख्दा चाहिँ दुःख लाग्यो। आज दिल्लीमा गएर सिक्किमको के पेन्डिङ डिमान्डहरू लगेर भारत सरकारमा गएको हो भने हामी मान्थ्यौँ यो कुरालाई। तर पूजा गर्नु चाहिँ तपाईँ आज हाम्रो राज्यदेखि बाहिर जानु किन? हाम्रो ठाउँमा छैन र पूजा गर्ने ठाउँ? हाम्रो राज्यमा छैन पूजा गर्ने ठाउँ? यो चाहिँ तपाईँलाई म स्मरण गर्न चाहन्छु। यसले चाहिँ के हुन्छ भने तपाईँ सिक्किमप्रति इमान्दारी हुनुहुन्न, सिक्किमलाई तपाईँले माया गर्नुहुँदैन। कहिले पनि सिक्किम गरिब दुखीको पक्षमा तपाईँ छैन, सिक्किमेको पक्षमा छैन, तपाईँ राज्यको पक्षमा पनि छैन भनेर म यहाँबाट तपाईँलाई म यो किटान गरेर भन्न चाहन्छु। यदि तपाईँले हाम्रो सिक्किम राज्यको धेरै पेन्डिङ मागहरू छ, जसरी धेरै पेन्डिङ मागहरू छ, यो कुरा चाहिँ तपाईँले भारत सरकारमा गएर त्यो कुरा चाहिँ चढाउँदै गरेको, त्यो मेमोरेन्डमहरू चढाउँदै गरेको, बुझाउँदै गरेको हामी देखा परेका, हामी गर्व मान्थ्यौँ, हामी गर्व मान्थ्यौँ। तर तपाईँ पूजा गर्नु चाहिँ आज भारतदेखि, हाम्रो राज्यदेखि बाहिर राज्यमा गएर पूजा गर्नु के थियो? हाम्रो सिक्किममा काफी छ पूजा गर्ने ठाउँहरू, मन्दिरहरू काफी छ। तपाईँलाई यता चर्च आउनु मन पऱ्यो भने हप्तैपछि हाम्रो चर्च लाग्छ, तपाईँ त्यहाँ पनि आउनु सक्नुहुन्छ, तपाईँले आफ्नो प्रेजेन्स दिनु सक्नुहुन्छ। के हाम्रो चर्चहरूतिर, हाम्रो मन्दिरहरूतिर, हाम्रो पुजारीसँग विश्वास छैन तपाईँलाई? हाम्रो मन्दिरतिरमा विश्वास छैन? हाम्रो चर्चहरूसँग विश्वास छैन? कि हाम्रो राज्यदेखि बाहिरकै मन्दिरको पुजारीहरू, बाहिरकै मन्दिरतिर मात्रै तपाईँलाई विश्वास छ? याद राख्नुहोस् तपाईँले यो कुरा चाहिँ। अनि तपाईँलाई एउटा कुरा आह्वान गरेको छु अघिबाट नै, तपाईँले यदि मानवता नै देखाउनुहुन्छ भने आफ्नो सिक्किमेलाई, आफ्नो राज्यमा बसोबासो गर्ने तपाईँको परिवारलाई यो मानवता तपाईँले देखाउनुहोस्। यो चाहिँ तपाईँलाई आह्वान गर्न चाहन्छु। एक नम्बर तपाईँले आफ्नो परिवारलाई बलियो बनाउनुहोस्, आफ्नो राज्यलाई बलियो बनाउनुहोस्। त्यहाँदेखि पो यसो हुन्छ कतै हामी गर्नु सक्छौँ कि भन्ने कुरा। तर आज राज्य भने चाहिँ गरिबीपनामा मर्दैछ, सही टाइममा ट्रिटमेन्ट भएको छैन, यस्तो धेरै यहाँ चिन्ताको विषयहरू छ। यो चाहिँ राज्यको मुख्यमन्त्रीलाई आह्वान गर्न चाहन्छु। यो मेरो सानो मेसेज तपाईँलाई मैले यो राखेको छु। Thank you.